उहाँले बोल्नु पर्थ्यो, उहाँले बवन्डर मिस्टेक गर्नुभएको छ। यसरी चाहिँ मुलुक चल्दैन। यसरी त गुपचुप तरिकाबाट देशै बेच्दै नै भइहाल्यो नि, सकिन्छ भने। हेर्नुहोस् है, यता सन्धि सम्झौता जति गरिदिने भयो नि गुपचुप तरिकाबाट, हो कि होइन?
यो मौन धारण कहिलेसम्म रहला त उहाँको?
यसरी चल्दै चल्दैन, विस्फोटन हुन्छ, चल्दै चल्दैन। यो त्यही रास्वपा भित्रबाट नै यसका गुनासाहरू आइसकेका छन्। उहाँले जे पनि काम गर्यो त्यसको बचाउ कति गर्ने? रवि लामिछानेले भन्नुभयो डोजर आयो भने छाती थाप्छु भनेर के बोल्ने हो रवि? बालेनलाई पार्टीको माया छैन, न पार्टीको बैठकमा जानुहुन्छ, न संसदीय दलमा जानुहुन्छ, होइन? त न पार्टीको चाहिँ मतलब उहाँलाई कुनै मतलब छैन पार्टीको।
उहाँको स्वभाव नै त्यस्तै हो नि,
उहाँ त के भयो भने त्यो पार्टीको एउटा जग भयो, त्यो प्लेटफर्ममा उहाँ आउनुभयो, जित्नुभयो, होइन? यद्यपि अहिले चाहिँ नि फेरि बालेनको कारणले हो यत्रो मत आयो। फेरि कुरा किन बोल्ने काम गर्ने हो भने बोलेर मात्रै हुन्छ, तर जहिले जहिले यस्तो हुँदैन।
नबोले पनि हुन्छ, काम गर्ने हो। नमस्कार, स्वागत गर्न चाहन्छु म अनुप्रास तानुक। दर्शकवृन्द, आज दिनभरि संसदमा जे अवस्था देखिएको छ यसको पछाडिको एउटै कारण हो सम्माननीय प्रधानमन्त्री संसदमा अनुपस्थित हुनु। अर्थात् संसदमा उठेका प्रश्न, खास गरी सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका कैयन प्रश्नहरू छन्, कैयौँ जनजीविकासँग जोडिएका प्रश्नहरू छन्। यी सबै विषयवस्तुमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने कार्यक्रम हो। तर प्रधानमन्त्री संसदमा बोल्न सकिरहनु भएको छैन। सिधा भन्दा या त उहाँको स्वास्थ्य अवस्था केही खराबी छ या उहाँ चाहिँ प्रश्नबाट भागिरहनु भएको छ। अब संसदीय प्र्याक्टिसमा हाम्रो विधि, हामीले बसाएको परम्परा यही हो कि फ्लोरबाट उठेका प्रश्न होस् या जनजीविकासँग उठेका प्रश्न होस् या संसदमा उठेका प्रश्न, सरकारप्रति उठेका प्रश्नको जवाब दिने हाम्रो परम्परा छ। तथापि कैयौँ परिस्थितिमा भने प्रधानमन्त्रीले तोकेको व्यक्तिले पनि सवाल जवाब दिन सक्छ, यो व्यवस्था पनि छ। तर प्रधानमन्त्री यहीँ हुनुहुन्छ, यत्रो जनमत छ, त्यस्तो केही पनि छैन, भर्खरको यङ एनर्जेटिक प्रधानमन्त्री। मलाई लाग्छ उहाँको एउटा मात्रै कमजोरी के हो भने उहाँमा वाकपटुता छैन। उहाँ बोल्नका निम्ति त्यो सिपालु हुनुहुन्न। उहाँ कोठामा बसेर आफै पनि इन्जिनियर हो, उहाँ बसेर चाहिँ कागजी रूपमा गर्न सक्नुहुन्छ, उहाँ लेख्न सक्नुहुन्छ, तर बोल्न चाहिँ उहाँ सवाल जवाब गर्न सक्नुहुन्न कि भन्ने यो क्रियाकलापले त्यही देखाउँदैछ। पहिलो अधिवेशनमा पनि उहाँ एक शब्द नबोलिकन त्यो अधिवेशन अन्त्य भयो। यो बजेट अधिवेशन हो, यहाँ त उहाँले बोल्नु पर्थ्यो। यहाँ पनि उहाँले आफ्नो तोकेको व्यक्ति अर्थात् अर्थमन्त्रीलाई चाहिँ सवाल जवाबमा उपस्थित गराउने या त्यो आधिकारिकता तोकेसँगै यो विषयले सत्ता पक्ष र प्रतिपक्षको बिचमा एक किसिमको भनाभनको अवस्था छ, सवाल जवाब चलिरहेको छ संसदमा र 15 मिनटका निम्ति संसद स्थगितको अवस्था छ। तर यो कार्यक्रम म रेकर्ड गर्दा संसद सम्भवतः लाग्छ खुल्छ होला, आशा गरौँ। अहिले बन्दको अवस्था छ, त्यहाँ केही तनाव भइरहेको छ। म कुराकानी गर्दैछु नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टी साबिकको भनौँ विगतको माओवादी केन्द्रका नेता हिमाल शर्मासँग। खास गरी उहाँ विद्यार्थी फ्र्याक्सन इन्चार्ज पनि हो पार्टीको र लामो समयको विद्यार्थी राजनीतिको अनुभव पनि छ। देशको समसामयिक विषयवस्तुमा उहाँसँग संवाद गर्छु। सर, स्वागत छ।
धन्यवाद।
हिमालजी, अब यो संसदको तपाईँले देखिरहनु भएको छ परिदृश्य, यो दृश्यलाई कसरी हेर्नुभयो? खास गरी प्रधानमन्त्रीज्यूका कैयौँ क्रियाकलापमाथि मैले भनिरहनु परेन, तपाईँले देखि पनि रहनु भएको छ। पहिलो अधिवेशनमा उहाँ एक शब्द पनि बोल्नु भएन, त्यो अधिवेशन अन्त्य भयो, टेबल गर्नुभयो, सिद्धियो। यसपटक पनि सरकारले नीति तथा कार्यक्रम ल्यायो, उहाँ संसदलाई छलेर अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेश पास पनि गर्नु पर्ला, त्यो एउटा पाटो रह्यो। खास गरी सोमबार मात्रै सम्माननीय राष्ट्रपतिज्यूले नै नीति तथा कार्यक्रम पढ्ने कार्यक्रम सरकारले दिएको त्यो तयारी गरेर ल्याएको उहाँलाई अतिथिको रूपमा, त्यसमा पनि प्रधानमन्त्रीज्यू बोल्दा बोल्दै बिचमा झ्याउलायो, उहाँ हिँडिदिनु भयो। आज तपाईँको सवाल जवाब अर्थात् कैयन प्रश्न उठेका छन्, त्यसको जवाब दिनुपर्ने प्रधानमन्त्रीले थियो, तर प्रधानमन्त्रीले भन्नुभयो म सवाल जवाब दिन्न, मेरो चाहिँ अर्थमन्त्रीले दिनुहुन्छ। ठिक हो के हो यो?
यो ठिक होइन। उहाँले जसरी भागिरहनु, उहाँ को प्रति उत्तरदायी हुनुहुन्छ त? प्रश्न यहाँ छ। अब उहाँ संसदप्रति उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न? बालेन्द्र शाह। अब यहाँ क्वेसन यहाँ छ, को प्रति उत्तरदायी हुने उहाँ? उहाँले यत्रो सरकारको नीति र कार्यक्रम आउँदाखेरि पूर्ण पाठ नहुँदै उहाँ चाहिँ उठेर जाने एउटा कुरा, त्यो पनि असाध्यै अशोभनीय कुरा हो। र त्यसको जवाब चाहिँ नि प्रधानमन्त्रीले नै दिने हो। आजसम्म चाहिँ नि अर्को कसैले देखेको एकदम बिरामी पर्ने पर्यो, आउनु उठ्न सकेन, विदेश भ्रमण जानु पर्यो, क्रिया बस्नु पर्यो आदि इत्यादि चाहिँ नि भवितव्यका कुराहरू अर्को ठाउँमा छ, त्यसले तोकेको व्यक्तिलाई हुन सक्छ, होइन? कानुन तत्त्व व्यवस्था छ। तर आज उहाँ चाहिँ नि यहाँले आफू उपस्थित भएर त्यसको जवाफ दिनुहुन्छ भन्ने कुरा दुनियाँलाई त्यो कुरा चाहिँ अपेक्षा थियो होइन। बालेन्द्र शाह आज बोल्नुहुन्छ, यो मुलुकलाई नीति र कार्यक्रममा ल्याएको कुरा कता लान खोज्नुभएको छ मुलुकलाई, अब बजेट कसरी ल्याउनुहुन्छ, कसरी चाहिँ एलोकेट हुन्छ होला भन्ने कुरा भने प्रधानमन्त्रीको चाहिँ नि अभिव्यक्तिबाट त्यहाँ चाहिँ नि अलिकति जनताले चाहिँ नि स्पष्ट चाहिँ नि पाउँथे। त्यसलाई छलेर उहाँले चाहिँ नि जब आज चाहिँ उहाँले सदनमा त्यसको उत्तर सांसदले उठाएका प्रश्नहरूको चाहिँ नि उत्तर नदिने खालको स्ट्राटेजी जे बनाउनु भयो, यसबाट चाहिँ के देखिन्छ भने उहाँ उत्तरदायी चाहिँ नि सदनप्रति हुनुहुन्न। अब उत्तरदायी को प्रति हुनुहुन्छ त? अब सेनाप्रति, त्यति मात्रै हो त? सेनाको एकचोटि गएर बोल्नुभयो होइन, उत्तरदायी को प्रति हुनुहुन्छ त भन्दा उहाँलाई त बहुमत मसँगै छ भन्ने पनि दम्ब पनि होला, तर त्यो होइन नि। कतिपय चाहिँ नि रास्वपाका सांसदले उठाएका जिज्ञासाहरू पनि छन् नि, त्यसको पनि त उत्तर दिनु पर्ला नि। त्यो सदनमा मात्रै उत्तर दिने कुरा होइन नि, यो त दुनियाँलाई उत्तर दिने कुरा हो नि, दुनियाँको प्रश्न हो नि यो त होइन। त्यो प्रधानमन्त्रीले बोल्नु पर्दैन। योभन्दा अघिल्लो उसमा पनि के अरे अधिवेशनमा पनि उहाँले बोल्नु पर्दैन। म आफू प्रधानमन्त्री भए सबैलाई thank you दिनु पर्दैन, मतदाताहरूलाई सदनमा उभिएर त thank you दिनु पर्दैन। अब म यतातर्फ जान्छु, मुलुक यतातर्फ डोराउन चाहन्छु, प्रतिपक्षी दलहरूलाई पनि सहयोगको चाहिँ नि आग्रह गर्नु पर्दैन, पर्छ नि त। र म यो वेबाट यो मुलुक चाहिँ नि हाँक्न ड्राइभ गरेर खोजिराखेको छु, तपाईँले मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ नि भन्ने प्रतिपक्षी दलहरूलाई, विपक्षीहरूलाई र आम नेपाली जनताहरूलाई धन्यवाद दिने, यसमा साथमा साथ दिनुहोस् होइन। म एकदम चाहिँ नि निष्ठापूर्वक मैले चाहिँ नि आफ्नो काम गर्छु भन्ने कुरा यति त भन्नु पर्थ्यो नि त, भन्नु भएन। पहिलो सदनमा भन्नु भएन, दोस्रो सदनमा अहिले भर्खर अधिवेशन छ,
उहाँले मतदातालाई पनि धन्यवाद दिनु भएन।
कहाँ दिनुभयो त खोइ?
उहाँ सोसियल मिडिया या फेसबुकमा मात्रै लेख्नुहुन्छ, त्यही हो त, अब चलाउने त्यसरी चलाउने हो।
होइन, त्यही हो त, औपचारिक त्यही हो त।
अचम्म छ हेर्नुहोस्,
उहाँले त सार्वभौम एउटा चाहिँ नि संसद जुन छ त्यो अधिवेशन चलिरहेको बेलामा त्यहाँबाट सबै दलका नेताहरूले धन्यवाद दिँदाखेरि उहाँले दिनु पर्दैन, आफू जनताले चुनेर पठाएको भए।
त्यो उहाँमा त्यो प्र्याक्टिस नभएर हो कि त्यो जस्तो हुन्छ नि मान्छेहरू अगाडि राखेर बोल्न हिम्मत नआउने पनि हुन्छ नि, कोही कोही मान्छेहरू काप्ने हुने, डराउने,
मलाई कस्तो लाग्छ मलाई कस्तो लाग्छ भने उहाँप्रति जुन चाहिँ नि हाउगुजी छ नि, उहाँले बोलेर मान्छेले 2 घन्टा पनि सुन्न चाहन्छ अहिले, त्यस्तो हो नि स्थिति त, सुन्न चाहन्छ कि अहिले होइन।
5 घन्टा सुन्छ नि के भन्छ भनेर।
मैले बोलेको चाहिँ नि उहाँले 5 मिनटमा होइन स्क्रोल गर्छ भने उहाँले बोलेको 2 घन्टा 5 घन्टासम्म सुन्न चाहन्छ। यो हो नि अपेक्षा गरेको छ नि त्यहाँ चाहिँ। तर जुन हाउगुजी छ त्यसमा मिट गर्न सक्नुहुन्न उहाँले, उहाँको अभिव्यक्तिले त्यहाँ चाहिँ मिट गर्न सक्नुहुन्न, त्यो हो कारण, सक्नुहुन्न। उहाँप्रति जुन अपेक्षा छ नि त्यो त्यसको जवाफ दिन सक्नुहुन्न उहाँले, त्यो हैसियत राख्नुहुन्न उहाँले, त्यो सदनमा उहाँ चिप्लिनुहुन्छ।
यसो गऱ्यो भने त उहाँ त धेरै लामो समयसम्म संसदबाट छलेर भागेर त सम्भव छैन होला नि। कि त उहाँ त भन्नु पर्यो म 6 महिनाको प्रधानमन्त्री हो, 6 महिना त टालटुल गरेर उहाँ कटाइ नै हाल्नु होला, त्यसपछि त बोल्नु यो त 5 वर्षका लागि होइन र भने उहाँ, अनि 5 वर्षसम्म भागेरै चल्छ त।
अध्यादेश उहाँले ल्याउनु हो नि, अब उहाँले 8वटा अध्यादेश ल्याउनु भएको छ, त्यो अध्यादेशको बारेमा सदनमा चाहिँ अपिल गर्नुपर्छ कि पर्दैन? उहाँले यो अध्यादेश के कारणले ल्याउनु पर्यो भनेर यो अध्यादेश ल्याउनु पूर्व अथवा ल्याउँदा साथ उहाँले पनि बोल्न सक्नु पर्थ्यो, बोल्नु पर्थ्यो नि दुनियाँलाई यो आवश्यकता परेको हुनाले।
के हो त खास प्रधानमन्त्रीज्यू यो रहस्यमै बस्ने हो त उहाँ
उहाँको के छ भन्नुहुन्छ भने आफै चाहिँ नि तत्काल उहाँले केही डिसिसन लिन सक्ने हैसियत उहाँले राख्नुहुन्छ जस्तो मलाई लागेन।
आफै?
आफै उहाँको एउटा टिम छ, टिमसँग बसेर छलफल गरेर, तर टिमसँग बसेर लेखेर ल्याएर पढाए भए पनि त हुन्थ्यो, के हुन्थ्यो र?
कागजमा लेखेर पढ्ने
लेखेर ल्याएर पढाए भए पनि हुन्थ्यो, त्यो किन नगरे भन्दाखेरि अब मान्छेहरूले होइन बोलेर हुन्छ होइन, काम गर्ने हो नि भनिदिन्छ मान्छेले होइन।
हो।
एकछिन त भन्छ, आज भन्छ, भोलि भन्छ, जवाफ दिनु पर्दैन। भोलि सुकुम्बासीहरू चाहिँ नि आएर फुल्ली व्यवस्थापन नहुँदाखेरि उनीहरूले उठाएका कुराहरूको जवाफ दिनु पर्ला कि नपर्ला? आज त आशामा बसेका छन् कतिपय, कतिपय रोएका छन्, कराएका छन् होइन, उनको शिक्षा दीक्षा बालबच्चाका।
तर उहाँले भरे साँझ फेसबुकमा लेख्नुभयो भने यही संसदमा बोल्ने कुरा होइन, मैले यो हो, यो हो, यो कारण हो, यस्ता यस्ता यो जवाबहरू यही हो भनेर लेखिदिनु भए पनि भइहाल्यो नि।
त्यही त, त्यो पनि बेर छैन, त्यो पनि बेर छैन। यसरी चल्छ त? त्यस चल्दैन। यो त लोकतन्त्र हो नि। लोकतन्त्रमा के अरे संसदले उठाएका कुराहरू त्यो चाहिँ सभामा जनताका आवाज हो नि त, जनताका आवाज हो नि ती। सरकारले गर्ने काम गरिरहन्छ उसले, जनताका आवाजहरू प्रतिनिधिले बोल्ने हो कि होइन?
त्यसैमा पनि फेरि हाम्रो त पार्लियामेन्ट सिस्टममा के भनिन्छ भने पार्लियामेन्ट भनेकै अपोजिसनहरूको, विपक्षीको हो नि।
हो नि। त्यो दुनियाँलाई थाहा दिने ठाउँ हो कि त्यो। त्यहाँ भएका निश्चित 275 जनालाई मात्रै थाहा पाउने कुरा होइन नि त। यो यो दुनियाँले थाहा पाउने कुरा हो। त्यो भएको उहाँले बोल्नु पर्थ्यो, उहाँले बबन्डर मिस्टेक गर्नुभएको छ। यसरी चाहिँ मुलुक चल्दैन। यसरी त गुपचुप तरिकाबाट देशै बेच्दै नै भइहाल्यो नि, सकिन्छ भने। हेर्नुहोस् है, यता सन्धि सम्झौता जति गरिदिने भयो नि गुपचुप तरिकाबाट, हो कि होइन?
यो मौन धारण कहिलेसम्म रहला त उहाँको?
यसरी चल्दै चल्दैन, विस्फोटन हुन्छ, चल्दै चल्दैन। यो त्यही रास्वपा भित्रबाट नै यसका गुनासाहरू आइसकेका छन्। उहाँले जे पनि काम गर्यो त्यसको बचाउ कति गर्ने हुन्छ नि त, उहाँले कति बचाउ गर्ने। रवि लामिछानेले भन्नुभयो डोजर आयो भने छाती थाप्छु भन्नु, के बोल्ने हो रवि? सुकुम्बासीको घरमा डोजर आयो भने पहिला म छाती थाप्छु भने हो कि होइन? के बोल्ने? बोल्न दिनु केही ठाउँ राख्नु भएको छ? छैन नि त। भन्दा अझै पनि उहाँले चाहिँ नि त्यही ढाकछोप गर्दै आउनुभएको देखिन्छ चाहिँ भन्दा त्यही पार्टीभित्र पनि त्यहाँ उकुस मुकुस आउँछ। हेर्नुहोस् होइन, यो आउँछ, यसरी चल्दैन। दुनियाँले थाहा पाउनुपर्छ कि मुलुक के गर्दैछु, कसरी अगाडि राष्ट्रपति के प्रधानमन्त्रीले के सोचिराख्नु भएको छ भन्ने चाहिँ कुरा सबैले थाहा पाउने गरी चाहिँ नि स्पष्ट पारदर्शिता भनेको के हो त, होइन? अब अध्यादेश ल्याउने निर्णय भएको रहेछ, सरकारको प्रवक्ताले त अध्यादेशको कुरै नगर्ने त मिडियाको सामु, त्यो भयो त। आखिर त निर्णय भएको छ अध्यादेश ल्याउने कुरा पनि, होइन? अर्को दिन थाहा पाउनु पर्ने जुन स्थिति चाहिँ नि आयो नि, त्यो भएको हुनाले गुपचुप जे पनि गरे हुन्छ त।
यो सबै कर्महरू या काण्डहरू या भनौँ यो जे अहिले चलिरहेको छ यो सबै रविजीलाई हेर्नुपर्ने बाध्यता नै हो।
उहाँलाई बाध्य अब के गर्ने? उकुस मुकुस त रविजी हुनुहुन्छ। अब हेर्नुहोस्, मैले यसो मनोविज्ञान मैले बुझ्छु, रविजीले चाहिँ समर्थन नगर्दाखेरि पनि गाह्रो, होइन?
फाटी फुट्ला भन्ने डर छ,
अब पार्टी फुट्ला भन्ने डर छ, तर बालेनलाई पार्टीको माया छैन, न पार्टीको बैठकमा जानुहुन्छ, न संसदीय दलमा जानुहुन्छ, होइन? त न पार्टीको चाहिँ मतलब उहाँलाई कुनै मतलब छैन पार्टीको।
उहाँको स्वभाव नै त्यस्तै हो नि,
उहाँ त के भयो भने त्यो पार्टीको एउटा जग भयो, त्यो प्लेटफर्ममा उहाँ आउनुभयो, जित्नुभयो, होइन? यद्यपि अहिले चाहिँ नि फेरि बालेनको कारणले हो यत्रो मत आयो फेरि, त्यो कुरा त फेरि सबैले थाहा छँदैछ। जनता पनि कतिपय यस्ता छन् कि जे गरे पनि ठिक छ भन्ने छ नि त अहिलेसम्म, होइन?
हो त।
किन बोल्नु पऱ्यो भन्दै एकजना म बाटोमा आउँदै थिएँ, कुरा किन बोल्ने, काम गर्ने हो भने बोलेर मात्रै हुन्छ र,
नबोले पनि हुन्छ, काम गर्ने हो। अहिलेसम्म त बोले नि, पुरानाले बोलेर बिगारेको नि।
बोलेर बिगारे भन्ने हो होइन अहिलेसम्म। तर जहिले जहिले यस्तो हुँदैन। गिरिजाप्रसाद कोइरालाले एकचोटि मेरो विचारमा टनकपुर सन्धि हो कि महाकालीको केमा गर्दा हो, त्यहाँ गएर एउटा सम्झौता अथवा के अन्डरस्ट्यान्डिङ गरेर आउनुभएको रहेछ। मदन भण्डारी जीवित छँदै हो, आउँदाखेरि यो समझदारी हो, कुनै सम्झौता होइन भनेर चाहिँ नि उहाँले भन्नुभएको छ, ढाँट्नुभयो भनेको छ।
हो।
तर हङ्गामा भएको होइन, सम्झौतालाई समझदारी भन्ने होइन, सम्झौतालाई समझदारी भन्ने त गुपचुप गरे रहेछ नि त त्यहाँ त्यति बेला कुरा बुझ्नु नि टनकपुरको बारेमा चाहिँ भन्दा पछि त त्यसलाई चाहिँ उ भयो भन्दा यो जे पनि गरे भयो त न त, त्यसरी त बोल्नै नपर्ने होइन भन्दा यसले चाहिँ ठिक ठाउँमा कहाँ विस्फोट हुनसक्छ कि कुनै बेला विस्फोट हुनसक्छ। हेर्नुहोस्,
जस्तो अहिले संसदमा सत्तापक्ष र प्रतिपक्षको एक किसिमको सवाल जवाब जस्तो देखिएको छ। संसदमा चाहिँ बहुमत अब उहाँहरूसँगै छ, दुई तिहाई नै छ करिब करिब। तपाईँले देखिरहँदा अवस्था पेलेर जाने अवस्था पनि छ।
होइन पेलेर भन्ने कुरा त के हो र, नै अब नै त्यो सुन्नु पर्यो, जनताका आवाजहरू सुन्नु पर्यो होइन, जनताका दुःख पीडाहरू सुन्नु पर्यो, ती सदन त चल्नु पर्यो नि त, त्यहाँ आएर चाहिँ बताउने ठाउँ त चाहियो नि।
बजेट ल्याउने, त्यसपछि अन्त्य गर्ने अधिवेशन, फेरि चलाउने, चाहिएको बेला गर्ने, त्यो फेरि भन्नु।
त्यसरी पेल्दै जानुभयो भने त कसले मान्छ र त्यो कुरा? बहुमत पुगेर मात्र हुन्छ, दुई तिहाईको सरकार।
त्यो संसद किन चाहियो भने जेनजीहरूले जलाएको होइन भने संसदीय व्यवस्था संसद
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँको केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि उहाँले राजीनामा दिइरहँदा उहाँसँग दुई तिहाई थिएन? थियो त, अनि रह्यो त दुई तिहाई, त्यो दम्म देखाएर मात्रै हुन्छ?
थियो।
थियो त, किन टिकेन? टिक्दो रहेछ, बहुमतले मात्रै हुँदो रहेछ त, परिस्थितिले कोल्टे फेर्छ कि फेर्दैन?
तपाईँको अध्यक्षले पनि अस्ति भन्नुभयो सङ्ख्या स्थायी होइन है, यो सधैँ रहँदैन है, ख्याल गर तिमीहरू।
होइन नि।
म पनि त्यही अवस्थाबाट आएको,
हो,
न भुइँमा रह्यो न झोलामा रह्यो, मेरो त बर्बाद भयो नि। हामी पनि त्यो सिकेर आएको, त्यही भएर सबैले सिक्न जरुरी छ भने अस्ति पाठ शिक्षा लिनु पर्यो भन्नु।
शिक्षा लिनु पऱ्यो, यो कुरा उहाँहरूले शिक्षा लिनु पऱ्यो, सकारात्मक शिक्षा लिनु पऱ्यो। त्यही पनि अझ उहाँले राम्रो सहयोग साथ सहयोग गराएन हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले त कति उहाँलाई चाहिँ नि होइन।
यो बालेनजीको मौनता या यो परिस्थिति कहिलेसम्म थेक्छ होला जनताले? कहिलेसम्म उहाँ चाहिँ नबोलेरै पनि देश चल्छ भन्ने लाग्छ?
अब कस्तो हुन्छ भने कुनै बेलामा कुनै इस्युमा कुनै दिन
बोल्नु त पर्ला।
कुराको विस्फोट हुन्छ। हेर्नुहोस्, हेर्दै जानु होला यो तरिकाले, के यो तरिकाले त्यही भित्रबाट हुन्छ कि उकुस मुकुस त त्यहाँ छ, अहिले पनि छ।
राजसभाभित्र,
छ हेर्नुहोस्। त्यो भएको कारण उहाँले दलको पार्टीको निर्णय भन्नेतिर उहाँ चाहिँ हुनुहुन्न। पार्टीको निर्णय भनेर त्यो निर्णय मान्नेवाला हुनुहुन्न, निर्णय गर्न सक्ने हैसियत पनि छैन। अहिले हो बालेनका सांसद अलिकति थोरै छन्, रविका सांसद धेरै छन् भनेर रविलाई अलिकति आत्मरति भएको त होला। अस्ति एउटा चाहिँ अभिमुखीकरण कार्यक्रममा भन्नुभएको छैन रविजीले, खबरदार गुट यता त्यता ह्यानत्यान केही भयो भने भन्दा होइन, अब मन्त्री खान पाइन्छ कि भन्दा बालेनतिर लाग्ने यताउति केही हुन्छ कि भन्ने सङ्केत हो नि त्यो कुरा त। त्यो कुरा देखिसक्यो नि। दलीय हिसाबले उहाँ चाहिँ त्यसलाई दललाई आत्मसात गर्नुभएको छ। दलको बैठकमै जानुहुन्न, जानु पर्दैन,
न सचिवालयको बैठकमा, न केन्द्रीय समितिको बैठक, संसद दलको बैठकमा, न अभिमुखीकरणमा कहीँ पनि जानुहुन्न, अचम्म छ।
न संसदीय दलको बैठकमा कहीँ जानुहुन्न है।
तर मान्छेहरूले फेरि ट्रेन्ड सेटिङको रूपमा उहाँलाई फलो गर्छन्।
फलो गरिरहेको
अस्ति एउटा ड्रेस तपाईँले हेर्नुभयो होला, सेतो माथि टी सर्ट लाउनु भयो, तलपट्टि एउटा त्यो लाइनिङ भएको प्यान्ट लाउनु भयो, एउटा सेतो भनौँ न व्हाइट सुज लाउनु भयो, बडो ट्रेन्डिङ चल्यो।
छ। त्यो फोटो खिचेर ब्रान्डिङ गर्नुभयो, त्यही हो त उहाँको काम। त्यो कपडाको कम्पनीको ब्रान्डिङ गर्ने त्यही हो त उहाँले, होइन भने अब यसरी त हुँदैन। यो हेर्नुहोस् तपाईँ चाहिँ नि प्रधानमन्त्रीले यो हरेक कुराको जवाफ दिन सक्नु होइन भने तपाईँको यस्तै गर्ने हो भने त गोली कहिले ठोक्यो त 23 गते भन्दा प्रधानमन्त्रीले त त्यहाँ गएर गोली ठोक्या त होइन नि त, केपीले ठोक्या त होइन भन्दाखेरि त।
के लाग्छ नेपाली जनता पस्ताउने दिन आउला, पछुताउने दिन आउला र नेपाल?
तर के भयो भने अब जस्तो आयो नि त, केपीलाई अब जस्तो आयो आएन, आयो आउनै पर्छ नि, आयो भोलि त्यो नहोला भन्न सकिँदैन। ए त्यहाँ बालेन कहाँ गएको थियो र त्यहाँ भन्न पाइन्छ? डोजर भत्काउँदाखेरि त्यहाँ होइन कहाँ गएको थियो र? डोरी बालेनले डोरी दिएर आत्महत्या गरे हो अरे कसैले? बालेनले डोरी दिएर आत्महत्या गरे हो त्यहाँ सुकुम्बासी का बच्चाहरू भन्ने कुरा पनि आउँछ। हेर्नुहोस् त्यहाँ त्यो भन्दा के केपी ओली गृहमन्त्री रमेशहरूले गएर गोली हाने हो नि त त्यहाँ गएर होइन नि त, त्यहाँ गएर त होइन नि, जवाफदेहिता त हुन्छ नि त। त्यो भएको हुनाले बालेनले प्रधानमन्त्रीजीले चाहिँ नि संसदप्रति जवाफदेहिता हुनैपर्छ। उहाँ यसरी भाग्न मिल्दै मिल्दैन। यसरी भाग्नुभयो भने चल्दै चल्दैन देश। संसद भनेको त सबभन्दा सार्वभौम संस्था हो नि, सबैभन्दा सार्वभौम संस्था संसद हो। अहिले
त्यो फेरि हाम्रो सिस्टम व्यवस्थाको पनि एउटा सुन्दरता के हो भने सर, हामी separation of power, check and ब्यालेन्सका कुरा गर्छौँ।
यो व्यवस्थाबाट आउनुभएको हो नि उहाँले।
संसदमा चाहिँ जनताका प्रतिनिधिहरूले चाहिँ बहस हुन्छ, कानुन बन्छ, त्यो कानुनलाई इम्प्लिमेन्टेसन गर्ने काम सरकारले गर्छ। त्यो गलत तरिकाले भयो भने अदालतले त्यसलाई चेक गर्छ, ब्यालेन्स गर्छ। यो हाम्रो एउटा परिपाटी र विधि हो। तर अब संसदप्रति बोल्नुहुन्न, तर त्यही पनि मान्छेहरूलाई रमाइलो लागिरहेको छ। राजसभाका सांसदहरू नियमावली के हो, नियमापत्ति के हो, होइन, कुन धारा के हो त थाहा छैन।
थाहा छैन, थाहा छैन।
के लाग्छ तपाईँलाई त्यहाँ बोलेको देख्दा? त्यहाँ यो ठ्याक्कै ठ्याक्कै 64को माओवादी हालत भएको छैन उहाँहरूलाई।
तपाईँले एकचोटि इमेजिन गरौँ हामीले एकचोटि, ल मानौँ, ल सुन्नु हो, माओवादी पनि त्यस्तै थियो, हामीले हेलमेट लाउँदैन थियौँ त्यति बेला, वाइसिएल हेलमेट लाउनु गिरिजाले के भन्ने आदेश दिएर छन् भन्ने त्यति बेला न हामीसँग भन्नलाई हाम्रो साथीहरूसँग भनौँ न, वाइसिएललाई चाहिँ के हुन्छ भन्दाखेरि माओवादी भने उनीहरूको लाइसेन्स पनि छैन, उनीहरूले हेलमेट पनि लगाएको छैनन्, उनीहरूको ब्लु बुक पनि छैन, मोटरसाइकल लिएर हिँड्या रियालिटी हो।
ए ट्राफिक पनि हेलमेट नलाउने, त्यो रियालिटी हो।
अनि त्यसपछि थोप्यो के हो भन्दा साथ त्यसपछि छलफल भएछ माथि के गर्ने, यी माओवादीले त केही नै बोकेर हिँड्दैन
केही न केही त गर्नु पर्यो।
हुनु पऱ्यो भनेपछि गिरिजाले के भन्छन् भने अहिले हुन देऊ, अहिले हुन देऊ, अहिले प्रक्रियामा छन्, आउँछन् होइन, बनाउँदै होलान् होइन, लाइसेन्स बनाउन बाँकी नै होला, ट्रायल दिँदै होलान् भनेर चाहिँ छोडेर। अनि त्यहाँ एकजना मलाई पुलिसको माथिल्लो तहकाले भन्नुहुन्थ्यो, हामीलाई अब आदेश त छ, वाइसिएल भन्यो भने छोडिदिनु, हेलमेट छैन, जो जमाना त्यस्तो पनि थियो, त्यो अब नहोला भन्न सकिँदैन क्या, जे पनि हुन्छ त त्यहाँ भन्दा त्यो भनी भनी चाहिँ नि संसदीय भाषण हाल्यो कि हालेन, त्यो भनी भनी के त्यो छोडिदिँदा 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 हुन्छ नि त त्यहाँ। यता पनि के हुन्छ, नबोल्दा नबोल्दै नबोल्दा नबोल्दै कोही नबोल्दा नबोल्दै जाकिन्छ। हेर्नुहोस् कुरा बुझ्नु न, हामी त आत्महत्यामा रमा थियौँ त्यहाँ त, हामीलाई कसले के गर्छ, हामीलाई त हेलमेट पनि लाउनु पर्दैन, हेलमेट त आफ्नो सुरक्षाको लागि लाउने हो नि, तर हामी माओवादी, हामीलाई कसले रोक्छ है, माओवादी के भनिसकियो कुरा भने त्यस्तो स्थिति पनि थियो।
हामीलाई कसले रोक्छ?
भन्दा अहिले जुन दुई तिहाईको दम्ब छ नि, हेर्नुहोस् यो दम्ब चाहिँ धेरै दिन टिक्दैन। हामी त भोगेर आएको नि, हामी भोगेर आएको हेर्नुहोस्, र हामीले यति दुःख गरेर ल्याएको व्यवस्था हो, यही व्यवस्था अन्तर्गत आएको हो नि, कि तिनीहरूले अर्को व्यवस्था ल्याउनु पर्थ्यो।
हो नि,
जनजी आन्दोलनले व्यवस्था बदलेको त होइन नि, सत्ता बदलेको, सरकार बदलेको, सरकार बदलेको हो न अर्को हुन्थ्यो।
संविधान फाल्नु पर्थ्यो, नयाँ व्यवस्था ल्याउनु पर्थ्यो, प्रत्यक्ष निर्वाचित भएको भए बेग्लै हुन्थ्यो, संसदै नहोला।
यो त यही व्यवस्था अन्तर्गत बालेनजी प्रधानमन्त्री हुनुभयो नि, अनि यो व्यवस्थाको खिल्ली उडाउन पाइन्छ र? पाइँदैन। त्यो भएको हुनाले मेरो विचारमा आज संसदमा जे एकछिन अहिले स्थगित भएको छ, बेलुकासम्म चाहिँ नि उहाँ बालेन्द्र शाह आएर त्यसको चाहिँ नि सदनमा उपस्थित भएर आफ्ना कुराहरू राख्नुपर्छ। आज राख्न सक्नुभयो भने भोलि राख्नुपर्छ। मेरो विचारमा आज संसद चल्छ जस्तो मलाई लाग्दैन। अब
सधैँ सधैँ चाहिँ भागेर अब चाहिँ सम्भव छैन, संसद चल्दैन।
चल्दैन। उहाँले दिने जवाब उहाँ प्रधानमन्त्रीको हुन्छ। प्रधानमन्त्री र अर्थमन्त्री एउटै हो भने
म संसद चलाउन खोज्दै थिएँ, तिमीहरूले मानेनौ, अब के गर्नु त मैले, अध्यादेशमा जाला त,
होइन होइन, तपाईँको अध्यादेशलाई पनि पास गर्नु पर्ला नि, त्यहाँ त अपिल गर्नु त पर्ला नि, कि उहाँले त्यसमा पनि नगर्ने अपिल, आफै अध्यादेश ल्याउने, आफै अपिल टेबलिङ गर्ने, अपिल गर्ने हो कि ल मलाई समर्थन गर्नुहोस् भन्नुपर्ने होला।
त्यो त पास गर्नु पर्छ।
मेरा सांसद छन्, दुई तिहाई छँदैछ।
यो अस्ति एउटा घटना पनि थाहा भयो नि, सोमबार प्रधानमन्त्रीज्यू त्यहीँ हुनुहुन्थ्यो, राष्ट्रपतिज्यू माथि हुनुहुन्थ्यो, उहाँले पढ्दै हुनुहुन्थ्यो, उहाँ निस्केर हिँडिदिनु भयो,
यो अचम्म, यो हो त, यो शोभनीय भयो त, ड्रेसअप त यो उहाँको एउटा चाहिँ कुनै चाहिँ नि मूल्य मान्यता हुँदैन। हेर्नुहोस् न,
कालो कोट लाउने, भित्रपट्टि कालो टी सर्ट,
एउटा हुँदैन, एउटा मर्यादा हुँदैन। हुन त कपडा के हो र भन्ने चाहिँ हुन्छ होइन, तर पनि
त्यो फेरि व्यक्तिगत नितान्त उसको चोइसको विषय हो, तर पदीय रूपमा
चोइसको विषय पनि हो। तर पनि पदीय हैसियतले चाहिँ के हुन्छ भन्दाखेरि उहाँ ल ठिक छ, उहाँ जस्तो ड्रेसअप आउनुभयो अनि बस्नु पऱ्यो नि। राष्ट्रपति नगइकन त्यहाँबाट बाहिर, हलबाट बाहिर पहिला राष्ट्रपति निस्केर बल्ल प्रधानमन्त्री निस्कने हो। त्यो हो नि त, त्यसको चाहिँ सेड्युल त्यस्तो हुन्छ नि त, कर्सी हुन्छ बाहिर निस्कँदाखेरि त्यही अनुसार मिलाएको हुन्छ सुरक्षा निकायले।
कट्सी भन्छ नि।
पहिला पहिला राष्ट्रपति निस्केपछि दोस्रोमा बल्ल अनि त्यहाँ निस्कनुहुन्छ, अनि सभामुख निस्कनुहुन्छ त्यो हलबाट, अनि बल्ल प्रधानमन्त्री निस्कन्छ त्यहाँ सदनमा सकिएपछि पनि। त्यो हो नि त। आउँदाखेरि नै प्रधानमन्त्री कति बेला आउने, राष्ट्रपति कति बेला आउने भन्ने सेड्युल हुँदैन त, हुन्छ नि त, उहाँले त थाहा पाउनु पर्ने हो। अस्ति एउटा चाहिँ नि मन्त्रीहरूको शपथमा हो कि केमा हो चाहिँ नि त्यो राष्ट्रपतिको होइन, ए उहाँकै आफ्नै प्रधानमन्त्रीको शपथमा होला, प्रधानमन्त्रीको शपथमा रातो कार्पेटबाट हिँड्नु भएन भन्ने चाहिँ एकदम ओहो बालेन्द्र रातो कार्पेट हिँड्नु भएन राष्ट्रपति भवन कार्यालयमा भन्ने हाउगुजी गरियो। आखिर त होइन रहेछ नि, त्यो त राष्ट्रपति हिँड्ने बनाएको होइन नि त्यो त। त्यहाँको त मर्यादा पालकले त यता भनेर देखाएर अनि उताबाट हिँड्न, त्यो रातो कार्पेटबाट हिँड्न खोजिराख्नु भएको थियो उहाँले, त्यो हाउभाउले त्यस्तो देखिन्छ। मर्यादा पालकले के गर्यो भन्दाखेरि यता भनेर यसरी चाहिँ ल्याएर अनि अर्कोबाट लिएर आयो। अनि बाहिर मान्छेले के भन्छन्, ओहो रातो कार्पेटमा हिँडेन, अर्को बाटो हिँड्यो भने। त्यहाँ त चाहिँ स्वागत गर्न बसेको चाहिँ नि एउटा चाहिँ रोग हुन्छ नि त, त्यहाँ चाहिँ कहाँ बसेको थियो त भन्दा यतै बसेको थियो नि, बाहिरबाट बसेको थियो नि भन्दा यस्तो मान्छेहरूलाई कस्तो परेको छ अहिले पनि, जे गरे पनि ठिक भन्ने पनि एउटा चाहिँ उहाँ छ।
यो एक हिसाबले लाग्छ प्रधानमन्त्रीज्यूलाई यो घाँडो भएको हो, बोरिङ हुन्छ, इरिटेट भएको हो र यो सबै कहाँ यिनको अनुहार हेर्नु, चुप लाएर चलाइरहनु। महानगर त चलाउनु भयो नि त त्यसरी उहाँले, प्रधानमन्त्री पनि चलाइदिनुहुन्छ उहाँले।
महानगर, अनि महानगर जस्तो चिज हो र यो देश चलाउने कुरा होइन। कहीँ कहीँ कसैको केही घटना घट्यो भने तत्काल जवाफ दिने सरकारले दिने हो नि त, महानगरको कुरा हो र सुरक्षा सम्बन्धी कुराहरू के आयो भने
होइन, भोलि सम्बोधन गर्नु पर्ला, राष्ट्रको नाममा होला, हरेक कुरा विपत्ति होला, भैपरि होला, त्यो बेला त बोल्नु परेन भने।
आउला, यहाँ बोल्नु पर्यो, अन्तर्राष्ट्रिय समुदायसँग अपिल गर्नु पर्ला भन्दाखेरि उहाँको चाहिँ त्यो अनुसारको चाहिँ नि क्यापेसिटी बिल्डअप नभएको हो कि एक्लै समूहमा उहाँले योजना बनाएर ल्याउनु भयो, त्यही होला।
यस, मलाई लाग्छ त्यही हो, किनभने तपाईँहरू चाहिँ अब लिडरको ग्रुमिङ हुँदै आउनुभयो, किनभने तपाईँहरू तलदेखि माथिसम्म सिक्दै सिक्दै हुन्छ नि विद्यार्थी राजनीति, अब विद्यार्थीहरूमाथि उहाँले प्रतिबन्ध गरिदिनु भयो,
अनि विद्यार्थीमाथि प्रतिबन्ध लगाउने र यहाँ चाहिँ नि हेर्नुहोस्, एउटा अमेरिकन युथ काउन्सिल भन्ने जो चाहिँ अहिले स्कुलहरूमा चाहिँ नि छ है, युथ काउन्सिल खोलिरहेको छ क्या त्यो। अर्को चाइनाले मैले के खोल्छु भन्न आइसक्यो युथको एउटा युथ पायोनियर हो के भन्ने चाहिँ नि मैले खोल्छु भन्न चाहिँ नि अहिले निर्णय गरिसकेको छ यहाँ चाहिँ नि। अनि हाम्रो चाहिँ जनवर्गीय सङ्गठनहरू, विद्यार्थीहरूका चाहिँ आफ्ना वर्गीय सङ्गठनहरू आफ्नो पेसागत हक र अधिकारका निम्ति, आफ्नो वर्गका अधिकारका निम्ति सङ्गठन खोल्न पाइँदैन। यहाँ त यो कुरा के हो भन्दाखेरि अब संसदमा प्रतिपक्ष कमजोर छ। अब प्रतिपक्ष भनेको के हो भने विद्यार्थीहरू हुन्।
त्यो सडकमा आउँछ ढिलोसँग।
थाहा छ नि, विद्यार्थीकै कारणले गर्दाखेरि उनी सत्तामा पोखन्, विद्यार्थी आएर त पोखन् त्यहाँ। त्यहाँ राजनीति होइन, त्यहाँ विद्यार्थीलाई त्यहाँ ल्याउने, ड्रेसमा ल्याउने, पानी बाँड्न लाउने, सारा कुरा त्यहाँनिर त्यो के अरे ब्यारिकेड तोड्न लाउने राजनीति होइन। त्यहाँ प्रयुक्त विद्यार्थी भएको थिएन नि त, विद्यार्थीकै कारणले त्यो ठाउँमा आउनु भएको छ भने अब प्रतिपक्षहरूको टोटल्ली मुख बन्द गर्ने, विद्यार्थीले आवाज उठाउँछन्, उनीसँग त केही छैन, न आफ्नो पद जाला भन्ने डर छ न केही छ, उनले त उठाउँछ नि आफ्नो। प्रतिपक्षीय भूमिका खेल्ने चाहिँ एउटा शक्ति भनेको चाहिँ विद्यार्थी सङ्गठनहरू हुन्। हो, उनले गल्ती कमजोरी कहीँ गरे भने त्यसलाई कानुन बमोजिम कारवाही गर्ने त छँदैछ, निकाय छ नि। उनले ताला लायो, अन्यायपूर्ण तरिकाले तोडफोड गरे भने त्यो कुरा त कारवाही गर्ने चाहिँ निकाय छँदैछ नि, त्यहाँ गर्ने हो नि त। संसदमा एउटा सांसदले चाहिँ अनैतिक काम गर्यो, संसद चाहियो नि त हामीलाई, केहीले चाहिँ नि होइन त्यो मर्यादाभन्दा बाहिरबाट काम गऱ्यो भने चाहिँदैन त। एउटा मन्त्रीले नकाब काम गर्यो भने त्यो सरकारी खराब हो त होइन नि त। त्यो भएको कारणले गर्दाखेरि यो विद्यार्थी सङ्गठनमाथि जुन प्रतिबन्ध लाउनु छ यो त सम्भवै छैन, अदालतले पनि त्यो अहिले चाहिँ रोकेको छ होइन। भन्दा यो कहाँ भनेर दर्तै हुँदैन, कहाँ दर्ता हुन्छ, कहाँ दर्ता गर्नुहुन्छ र उहाँले त्यो चाहिँ खारेज गर्ने हास्यास्पद कुरा त। एउटा सोभियो निर्वाचन हुने बेलामा सङ्गठन दर्ता गर्ने, त्यति बेला कलेजहरूमा दर्ता गर्नुपर्छ।
तर उहाँले भन्नुभयो नि विद्यार्थीले राजनीति होइन, पाठ सिक्ने हो, गुरु शिक्षा सिक्ने हो गुरुबाट।
होइन गुरुले पढाएन भनेर त्यहाँ बोल्न पाउनु कि नपाउने? यो गुरुले राम्रो पढाएन, हामीलाई फिस महँगो भयो, हामीलाई चाहिँ नि उत्पीडन भयो, यहाँ चाहिँ नि
त्यो काउन्सिल छ नि त, काउन्सिलले गर्छ नि, त्यो कलेज काउन्सिलले गर्ने हो,
होइन त्यहाँ विद्यार्थीमाथि हेरेसमेन्ट भयो, सुन्नु न सुन्नु होइन हो नि, कहाँ हेरेसमेन्ट भयो भन्ने चाहिँ कुरा त होइन।
दलका पार्टीका झुन्ड बनाउने होइन भन्ने।
हेर्नुहोस्, त्यहाँ हुन विद्यार्थी सङ्गठन भनेको के हो भने त्यो सोभिउका मान्छेहरूले गलत गरे भने पनि त्यो सोभिउलाई कन्ट्रोल गर्ने मेकानिजम कहाँ छ भन्दा विद्यार्थी सङ्गठन छ नि त। त्यो सङ्गठनले टिकट दिएर चाहिँ नि ऊ भएको राइट टु रिकलको कुरा यहाँ हामीले गर्छौँ नि यहाँ भन्दा त्यहाँ गल्ती कमजोरी भयो भने तिम्रो कार्यकर्ता यहाँ गल्ती गर्यो, यिनीहरूलाई सुधार, यिनीहरूलाई सम्झाउ भनेर भन्थ्यो नि त्यति बेला युनिभर्सिटीको पदाधिकारीले हामीलाई होइन। तर कलेजमा केही अलिकति उनीहरूले चाहिँ अन्यायपूर्ण काम गरेका छन्, यताउति केही पऱ्यो भने त्यहाँ उनीहरूले माथिल्लो कमिटीलाई उनीहरूले भन्ने गर्थे कि त्यो हुनु पर्दैन र अराजकता छोडिदिने त्यत्तिकै त्यहाँ होइन, कन्ट्रोल गर्ने मेकानिजम पनि चाहियो नि त, कहीँ न कहीँ चाहियो नि त भने यो कुरा चाहिँ नि कुनै पनि हालतमा यो लडेर ल्याएको सङ्गठन हो नि त। पञ्चायतले एकदम दलहरूमाथि त्यत्रो प्रतिबन्ध लगाएका बेलामा पनि लडेर विद्यार्थीहरूले चाहिँ आफ्नो चाहिँ नि सङ्गठनलाई चाहिँ नि ओपन खोल्न पाउने अधिकार लिएर आएका हुन् कि होइनन्? त्यो हो नि त इतिहास भनेको त भने त्यति बेला महँगीका विरुद्ध बोले, त्यति बेला सबै। अब अहिले चाहिँ के भने हो, हामी व्यवस्थाको विरुद्ध नि हामी लड्यौँ नि त, व्यवस्थाको विरुद्ध। अब कसरी खारेज गर्न सक्नुहुन्न भन्ने मलाई लाग्छ भने म अखिल क्रान्तिकारीको महासचिव थिएँ त्यति बेला। 59 सालतिर, 58-59तिर हाम्रो टाउकाको मूल्य तोकियो, मेरै टाउकाको मूल्य पनि 25 लाख तोकियो। म युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा केन्द्रीय क्याम्पसमा पढ्थेँ म त्यति बेला। त्यति बेला हाम्रो सङ्गठन त्यति अखिल क्रान्तिकारी प्रति प्रतिबन्ध लगाइयो, किन सङ्गठनै खोल्न नदिने कहीँ रोकियो त।
ए
हामीले दुनियाँ कलेजहरूमा सङ्गठन खोल्यौँ, सारा हामीले गऱ्यौँ नि त। भूमिगत कालमा पनि हामीले त्यति गर्दा गर्दै पनि त्यो चाहिँ नि हामीले चाहिँ नि हाम्रो मान्यता स्थापित गरेको ठाउँ हो नि त भन्दा अहिले यस्तो होचोको बारेमा यसरी चाहिँ विद्यार्थी सङ्गठन खोल्न पाइन्न, तिनले चाहिँ जन्माइदिएको सङ्गठन हो र यो लोकतन्त्र होइन, हामीले लडेर ल्याएको व्यवस्था होइन। विद्यार्थी सङ्गठन खोल्न पाइन्न भन्ने होइन, आफू दलबाट आउने, दलमा नगइकन स्वतन्त्र लडेर आएका के हुन्थ्यो त? स्वतन्त्रले बहुमत ल्याएका हुन्थ्यो नि त, स्वतन्त्रले बहुमत ल्याएर चाहिँ सरकार बनाएका हुन्थ्यो नि त। किन दलमा जानुभयो? किन चाहियो दल? राष्ट्रिय स्वतन्त्र पार्टीमा किन प्रवेश गर्नुभयो? अहिले हावा कुरा गर्ने त्यो सम्भवै छैन। त्यो उहाँले यो कुरालाई सच्याउनु भएन भने उहाँले ठुलो मूल्य चुकाउनुपर्छ। हेर्नु होला, प्रतिपक्षको भूमिका खेलेको छ, खेल्छ त विद्यार्थी सङ्गठनले।
यो प्रधान न्यायाधीश नियुक्तिमा पनि अलिअलि चर्चा भयो। उहाँले वरीयता क्रमलाई चाहिँ यसपटक ब्रेक गरिदिनु पऱ्यो। मान्छेहरूले के भने क्रमभङ्गता भयो, रोल क्रमको यसपटक चाहिँ ब्रेक गर्नुमा नै बहादुरी हो। अर्थात् अब चाहिँ त्यो को सिनियर सिनियर चल्दैन, अब योग्यता मात्रै हेर्ने हो भन्ने उहाँको बुझाइ।
अब एकचोटि एउटा इमेजिन गरौँ है, फेरि यसलाई फिलअप गरौँ है।
चौथो वरीयताको तपाईँ हेर्नु त, मनोज कुमारलाई
कुनै बेलामा मानिलिउँ प्रचण्ड प्रधानमन्त्री भएको भए, अरू कोही प्रधानमन्त्री भएको भए, पुरानो दल भनिएकाहरू प्रधानमन्त्री भएको भए र यो गरेको भए के भन्थ्यो होला अहिले?
के भन्थ्यो होला,
के भन्थ्यो होला तपाईँले कल्पना? यिनले के भन्थ्यो होला? यिनले के भन्थ्यो होला अहिलेकाले? कुरा बुझ्नु।
आफ्नो मान्छे ल्यायो, वरीयता मिच्यो।
हामीले सेनामा चाहिँ लोकतान्त्रिकरण गर्नुपर्छ भन्दाखेरि अलिकति चाहिँ नि त्यसमा चाहिँ कुरो नमिल्दाखेरि सेनापतिलाई हटाउने कुरा जुन भयो नि, सेनामा लोकतान्त्रिकरण गर्नुपर्छ, ठेक्का पट्टाकामा चाहिँ नि त्यसमा पारदर्शी हुनुपर्छ। जसरी प्रहरीमा अलिकति छ त्यसमा चाहिँ नि होइन मतलब पारदर्शिता हुनुपर्दछ भन्ने कुरा सबै कुरा त्यहाँ चाहिँ आएर सैनिक सेनाभित्र संरचनाभित्र लोकतान्त्रिकरण गरेर अगाडि जानुपर्दछ। त्यसमा धेरै नै उत्पीडन छ तल्लो दर्जाका सैनिकहरूमाथि भन्ने चाहिँ कुरा गरेर सेनापतिलाई स्पष्टीकरण सोधेर चाहिँ त्यसलाई हटाउने निर्णय भयो। सरकारले गरे हो नि, राष्ट्रपतिले गरेन नि, हेर्नुहोस्, गर्न दिएन क्या त्यति बेला दिएन।
टोटल चाहिँ नि होइन, यहाँ चाहिँ नि होइन आकाशे झर्ला जस्तो भयो भने सरकार प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनु पऱ्यो कि परेन? एउटा चाहिँ तपाईँको चाहिँ नि पशुपतिको एउटा पुजारी भट्टलाई नेपाली राखौँ न त, के गल्ती के अपराध थियो र त्यो चाहिँ? एउटा नेपाली भट्ट राखौँ न त भनेर चाहिँ नेपाली भट्ट राख्दाखेरि को हो? सत्तै हो कि? हेर्नुहोस् भने मान्छे पनि अलिकति सोच विचार चाहिँ उनीहरूले चाहिँ कहिले गर्छन्, एक दिन एक दिन न एक दिन गर्छन्। अब हेर्नुहोस् यो हुनैपर्छ क्या, नभए यो हाउकुजी धेरै लामो समय रहन्थ्यो कि। हेर्नुहोस् एक्सपोज हुन्छ, एक्सपोज हुन्छ हुन्छ, हेर्नुहोस् एक्सपोज हुन्छ होइन। तपाईँको अब पोलिटिक्स नगर्ने भए यहाँ किन आएको त? किन प्रधानमन्त्री भयो? पोलिटिक्स हो नि, देशलाई सही दिशातर्फ लैजाने हो नि। पोलिटिक्स हामीले बुझेको जानेको कुरा के हो भने दुनियाँले बुझेको नेपालको अथवा कुनै पनि देशको पोलिटिक्स चाहिँ नि सही भयो भने देश डुबाउने पनि खराब पोलिटिक्सले हो, देश सपार्ने पनि सही पोलिटिक्सले हो भने पोलिटिक्स ठिक ढङ्गबाट गर्नु पऱ्यो भने हो कि पोलिटिक्सै नगर्ने भने हो र भने अमेरिका पोलिटिक्स बिना यहाँ आएको हो र? ठुलो क्षति भएर अमेरिका बनेको हो कि होइन? त्यत्रा स्वतन्त्रता सङ्ग्रामहरू कत्रा कत्रा युद्ध लडेर सही पोलिटिक्स चाहिँ को दिशा धारतर्फ लैजाउँ भन्ने हो कि? ल पोलिटिक्स विद्यार्थीले पोलिटिक्स गर्न हुन्न, के हो पोलिटिक्स भनेको? पोलिटिक्स भनेको कुरा त त्यस्ता किसिमको अन्याय अत्याचारका कुराहरू केही छन् भने त्यो कुरा आवाज उठाउने होइन, विरोध गर्ने, त्यसलाई उनीहरूले पोलिटिक्स भनिदिए त्यसलाई होइन। त्यो भएको हुनाले विद्यार्थी सङ्गठनमाथि जुन प्रतिबन्ध लगायो सबै सङ्गठनले हेर्दैन हेर्नु होला। अब खुलेआम बाजा गाजा सहित सङ्गठनहरू निर्माण हुँदै जान्छन् कलेजमा, यसको विरोध स्वरूप। अब विद्यार्थी सङ्गठन
तर धेरै लामो समय भयो नि अहिले विद्यार्थीहरू सडकमा आइरहने, राको जुलुस बाल्ने आन्दोलन गरिरहनु भएको छ, तर बालेनजीले सुन्नु भएन नि त। तपाईँले देख्नु, तपाईँ हेर्नु न, सुकुम्बासी बस्तीको आवाज तपाईँहरूले उठाउनुभयो।
होइन
जनयुद्ध समयमा मान्छेहरूले गाउँमा असुरक्षित भए, सहर पसे, सहरमा कहाँ बस्ने भन्यो खोलाको किनारमा बस्यो होला, एउटा परिस्थितिको कुरा मैले गरेको होला नहोला त्यो देखिन्छ पनि। काठमाडौँमा त अतिक्रमण नै रहेछ नि त, उठायो नि त सरकारले।
नै यो उठाउने कुरा मैले के नै त्यो कुरा त राज्यको निकाय के हो त?
सुकुम्बासी भन्दा हुकुमबासी बढी रहेछन् भन्ने आयो नि त।
त्यसलाई चाहिँ नि लगत सही तरिकाबाट लगत लिने, एक हप्तामा लगत लिन सकिन्छ कि? लगत लिन सकिन्छ, हेर्नुहोस् हो लगत लिन सकिन्छ।
इच्छा शक्ति भयो भने
त्यो लगत अनुसार पहिला चाहिँ नि जो वास्तविक सुकुम्बासी हो तिनलाई लगेर राख्ने, अरू उठेनन् भने अनि डोजर आउने।
सुरक्षित राख्ने।
त्यो कुरा सही थियो क्या, वास्तवमा त्यो कुरा सही थियो हो। कोही कोही त्यहाँ चाहिँ नि त्यहाँ गैर सुकुम्बासीहरू पनि त्यहाँ होलान् थिए, त्यो मैले मान्छु त्यो कुरा होइन। पछि सरकारले के हामीलाई पनि व्यवस्था गर्छ कि भन्ने परे पनि होला उनीहरूलाई। तर चाहिँ के छ भने यसरी चाहिँ नि 12 घन्टाको सूचना दिएर होइन, अघिल्लो राति सूचना दिएर भोलिपल्ट चाहिँ फाल्ने कुरा चाहिँ यो त न्यायपूर्ण भएन नि त मान्छेलाई चाहिँ नि होइन। त्यो एउटा मानवीयताको कुरा त्यहाँ आउँछ नि। त्यो भएको हुनाले उहाँहरूले जे गर्नुभएको छ अहिले मान्छेहरूले के गरे, उहाँहरू जो सुकुम्बासी भन्ने हुन्छ नि, सुकुम्बासीले भोट घन्टीमा किन हाले? रविले भन्नुभयो म छाती थाप्छु, तिम्रो घरमा डोजर आउँछ भने म छाती थाप्छु भन्नुभयो। त्यही कारणले उनले भोट दिएका हुन् नि त।
तर उनीहरूको भनाइ अहिले तपाईँले हेर्नुहुन्छ हिमाल सर भने एक वर्षभित्र नीति तथा कार्यक्रम बजेटमा पनि यो आउला, बजेट कति आउँछ के आउँछ, सुकुम्बासी भूमिहीनहरूलाई एक वर्षमा हामी व्यवस्थापन गर्छौँ र हामीले नै गर्छौँ भनेर त रविजीले पनि हुङ्कार गरिरहनु भएको छ।
ए बाबा त्यो कुरा गऱ्यौँ, बाबुराम भट्टराईको पालामा चाहिँ त्यत्रो घर बनाएर अन्त आऊ तिमी त्यो उहाँ इच्छागुरु नारायण जाऊ भनेर भने हो कि होइन? उहाँ हिमाल सिमेन्ट कारखाना अहिले त भत्कियो, त्यति बेला थियो नै, त्यत्रो बिल्डिङ थियो, त्यो बिल्डिङमा चाहिँ ब्याङ्क त्यहाँ राख्ने अनि इच्छुगुमा राख्ने भनेर आएको कि होइन त्यहाँ? त्यो भन्दाखेरि पनि त भएन, त्यहाँ विरोध उठाए त्यति बेला, त्यति विरोध गरे, अरू अन्य दलहरूले विरोध गरे होइन। त्यो विरोध गर्दाखेरि त विरोध यस्तो हुँदा हुँदै चाहिँ जबरजस्ती नगरौँ भनेर छोड्याएन हो त्यहाँ चाहिँ नि भन्दा सुकुम्बासीहरूमा पनि कति
तर यसपटक त एकैछिनमा हट्यो नि होइन, के कारणले भन्नु सुकुम्बासीहरू कन्भिन्स भयो कि पोलिटिकल पार्टीहरूले हे जे पो गरोस् भन्ने भयो?
हो यसमा चाहिँ सुकुम्बासीहरूको नै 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 अब यस्तो भयो नि, भोट जति सबै उनीहरूलाई थिए है, उनीहरूले हाकै दिए नि त होइन हाम्रो यो भनेर।
सुकुम्बासीहरूले पनि
अब पोलिटिकल पार्टीहरू पनि त्यसमा चाहिँ नि गएर चाहिँ नि होइन, अब ढाल बनेर चाहिँ नि गरे, नीतिगत रूपमा विरोध गरे त्यहाँ चाहिँ नि।
किन हेडेक गर्नु,
गल्ती कहाँ हो भने उहाँहरूको जति बेला माओवादीको सरकार थियो नि त्यति बेला लगत उठाउनको निम्ति जसरी त्यहाँ गयो त्यसमा यत्र यता खुकुरी लिएर आएर बस्यो नि त, हुकुमासी बस्यो होला नि त्यहाँ, त के भयो? अब यता सरकारले भनेको कुरा नसुन्ने, त्यहाँका नेताहरूले सुकुम्बासीका लिडरहरूले भनेको कुरा सुन्ने, जुन खालको त्यहाँ उनीहरूले भयो लगत लिनै नदिने, उनीहरूले पठाएको लगत 100% स्वीकार गरे मान्ने, सरकारी पक्षबाट गएर त्यहाँ लगत उठाऊ अब सो घोषणा गर तिमीले भने हो, तिम्रो अन्त सम्पत्ति छै छैन, तिम्रो बाबुआमा कति छन् के छन् यहाँ तन कहाँ छ भने सब एउटा चाहिँ नि स्वघोषणा गर्ने एउटा फारम हुन्छ नि, त्यो भर्नै नदिने कि यो अति त अति नै हो क्या।
त्यसलाई लखेट्ने। भरे भने त छोड्नु पर्यो, अन्त त होला,
होला केही न केही त त्यहाँ खुस्किन्छ त्यहाँ त,
त्योभन्दा बरु आउनै नदिउँ।
आउनै नदिउँ त्यति बेला लगत उसले उठाएको भए स्वघोषणा त्यति बेला गरेको वास्तविक सुकुम्बासीहरूको अहिलेसम्म उनले जमिन पाइसक्थे कि पाउँथे, जमिन पाउँथे।
तर यसपटक त बालेनजी जानुभयो।
भरतपुरमा पाएन, पाए त लगत सङ्कलन भयो, स्वघोषणा गरे, रेणुदाल हुँदाखेरि चाहिँ त्यत्रो
तर बालेनजी अर्थात् अहिलेको सरकार रास्वपा सरकारले हामी दिन्छौँ एक वर्षभित्र भनेर नीति तथा कार्यक्रममै ल्याएको छ। त्यो हेरौँ होइन, त्यो पर्ख्यौँ। अब त्योभन्दा अर्को अप्सन त छैन नि, पर्खिनु बाहेक त केही छ र?
होइन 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 कहाँ दिने कसरी दिने त्यो कुरा चाहिँ नि अब त्यो सिस्टमेटिकबाट जानु पऱ्यो नि त्यहाँ गएर। होस् सुकुम्बासीहरूको चाहिँ व्यवस्थापन होस् भन्ने हामी चाहन्छौँ होइन। त्यो कुरा यसलाई राजनीतिकरण नगरियोस्। र वास्तवमा चाहिँ के छ भन्दाखेरि यो सुकुम्बासीहरू एक हप्ता टाइम, एक हप्ता पछि गएर केही बिग्रनेवाला थिएन कि,
अलि हतार भयो।
अलि हतार भयो, यो बिजोग भयो नि मानवीयता विषयमा।
अब सहकारी पीडितहरूलाई पनि सरकारले एउटा कोष स्थापना गर्ने, सहकारी बचत सुरक्षण कोष,
अनि सहकारीको चाहिँ नि पैसा चाहिँ एउटाले खाने अनि सरकारको पैसा लगेर चाहिँ नि फिर्ता गर्ने, यो त देश डुबाउने काम हुन्छ नि।
कोष बनाउने, कोषमा जम्मा गरेर दिने।
हो, त्यो कोषमा कहाँबाट हुन्छ? सरकारको पैसा हो कि होइन? त्यो कोष के भनेको के हो भन्दा अब त्यहाँबाट चाहिँ जसले पहिला अपचलन गरेको हो नि उसलाई कारवाही गर्नेलाई विषयवस्तुलाई डाइभर्ट किन गरेको, किन डाइभर्ट गरेको? पहिला उनको सम्पत्ति ल्याउँ न, अनि पुगेन भने अनि त्यहाँबाट एउटा छलफल आउला नि त, पुगेन भनेर सञ्चालकहरूको सम्पत्ति जफत गरौँ होइन। अहिले त कोषबाट विषयवस्तु डाइभर्ट भइसक्यो, अहिले भागिसक्यो, अब त्यो मिलाइसक्यो, के के भयो यहाँ चाहिँ
तर पब्लिकलाई त के सरोकार भएर आँप खानु पऱ्यो नि, गुठले किन घिन्ने भने जस्तो। अब उहाँहरूलाई त पैसा चाहियो नि, कसले देला कसले दिएला, जसले दिए नि दिनु पऱ्यो नि पैसा त। पीडितलाई त त्यही हो नि त, पीडितलाई त कसले दिन्छ, कहाँबाट आउँछ सरकार, मेरो पैसा दिए सके त्यो
होइन। पीडितलाई त्यो हो, देशको पैसा गयो नि त त्यहाँ होइन। जसले खाएको हो त्यहीबाट असुल उपर गर्नुपर्ने हो, गर्नुपर्ने हुन्छ होइन।
हो। उसको सम्पत्तिलाई चाहिँ जफत गरेर गर्नुपर्ने हो।
पहिलो दायित्व त्यो हो, उसको सम्पत्ति जफत गरेर पहिला लिलाम गरेर एउटाको गरे त लिलाम, अहिले एउटाको जफत गरेको छ त,
अब सहकारी पीडितहरूलाई पनि के छ भने फलानु सरकार आयो भने हामीले पैसा पाउँछौँ भने भोट पनि दिएको छ, अब सरकारलाई त्यो गर्नुपर्ने बाध्यता पनि छ।
अनि गरिरहेको छ। त्यत्रो रविको त्यत्रो मुद्दा छ, रोका भाषा उहाँको कहीँ घर रोका भाषा त देख्नु भएको छ छैन नि त।
कहाँ ब्याङ्कै गएर धरोडी राखेको छ, के रोका हुनु भने।
अनि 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 अनि
सर अब यो कुराकानी गरौँ, खास गरी यो पछिल्लो समय एउटा राजनीतिक वृत्तमा देखिएको विषय, नेपालमा कम्युनिस्ट एकताको विषय तपाईँको अध्यक्ष या संयोजकले फेरि बोलिरहनु भएको छ। एकातर्फ महाधिवेशन पनि जान खोज्दै हुनुहुन्छ, अर्कोतर्फ एमालेसँगको एकताको ढोकालाई पनि खुला गर्नुभएको भन्ने छ, के हो यो?
अब हाम्रो महाधिवेशन त नियमित प्रक्रियामा हामी जानु नै पर्छ, हामी मङ्सिरमा महाधिवेशन गर्नै पर्छ पनि। यही तरिकाले फेरि हाम्रो सङ्गठन अलि चाहिँ नि फितलो हुन्छ हेर्नुहोस् होइन। यसलाई स्ट्रङ बनाएर लिएर जानुको निम्ति हामीले महाधिवेशन गर्ने हो एउटा। अब यो हाम्रो कम्युनिस्ट एकताको कुरा त निरन्तर चलिरहन्छ यो चाहिँ नि होइन। महाधिवेशन अगाडि हुन सक्छ, पछाडि हुन सक्छ, आवश्यकताले निर्धारण गर्ने कुरा हो।
भने ओलीजीसँग या एमालेसँग एकता गर्दा ठिक कि बेठिक या गर्दा हुन्छ भन्नेमै हो तपाईँ पनि?
मेरो विचारमा अहिलेसम्मको चाहिँ ओलीको जुन खालको दङदङ्गी छ नि, ओलीको नेतृत्व रहने बेलासम्म चाहिँ कम्युनिस्ट एकता हुन्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ के हो त विचार?
अब उहाँले के
तर उहाँ हुँदा नै एकता हुन पनि सक्छ नि, किनभने दुवै हारेको अवस्था छ, तपाईँको अध्यक्ष बाहेक अरू सबै हारेको अवस्था छ, उहाँहरूलाई पनि त अहिले त मान्छे त कोही न कोही त चाहियो नि त, कमजोर भयो भने त लखेट्छ नि त फेरि सत्ताले।
होइन, उहाँ यसो भयो, उहाँले ठिक छ, उहाँले आत्मबोध गर्नुभयो उहाँले आत्मबोध गर्नुभयो भने, उहाँले पश्चातापका बाणीहरू चाहिँ अगाडि ल्याउनु भयो भने
अनि विभिन्न चरणमा संवाद भएर नै तपाईँको अध्यक्षले यो कुरा खोल्नुभयो नि त।
होइन।
एमालेसँगको एकताको सम्भावना म्याक्सिमम छ भने किन भन्नुभयो त?
यसो छ, समग्र कम्युनिस्टको कुरा हो, एमालेसँगको कुरा मात्रै होइन। अहिले घटेका कसका मत हुन्? अहिले समाजवादीका हुन् कि पुँजीवादीका हुन्? वास्तवमा चाहिँ नि हामी सामाजिक न्यायसहितको समृद्धि हुनुपर्छ भन्ने छ, पुँजीवादले समृद्धिको कुरो मात्रै गर्छ भने अहिले त कम्युनिस्टको घटेको छ, पुँजीवादीको मत घटेको छैन अहिले।
कम्युनिस्टको मत त सर्लकै गयो नि योबाट। हो,
यो हो नि सङ्कट त अहिले।
तुलनात्मक पुँजीवादी भने रास्वपा पनि हो भन्ने हो,
रास्वपा त अझ पुँजीवादी हो नि त,
अनि त्यसलाई किन मत दिए त कम्युनिस्टहरूले?
त्यही त दियो दियो हो त, भोट त त्यहाँ गए हेर्नु न, त्यहाँ भोट भयो।
एमाले दिएको छ, माओवादीले दिएको छ, सबले दिएका छन्।
त्यो त चरम चाहिने के चाहिँ उदारवादी हो नि त, अझ उदारवादी अर्थनीतिको पक्ष पोषण गर्ने हो नि तिनीहरू त, कुरा भन्नु भन्नु न भने। अब हाम्रो पनि कम्युनिस्टहरूको अवस्था भयो भन्नुहुन्छ भने उसको के हो त होइन, अर्थतन्त्र कुन उसमा चाहिँ नि पर्सपेक्टिभमा जाने हो त भन्ने चाहिँ कुरा पनि क्लियर नहुने, जनताले क्लियर थाहा नपाउने। हाम्रो वर्गको हो नि सुकुम्बासी त कुन वर्गको, कम्युनिस्ट वर्गका होला नि उनीहरू खास भन्ने भने त।
हो त,
उनीहरूले चाहिँ नि हाम्रो वर्ग चाहिँ कम्युनिस्ट हो भन्ने चाहिँ कुरा उनीहरूले अनुभूतै गर्न पाएनन्, भएन भन्ने भयो नि त। एकचोटि चाहिँ होइन यही माओवादीले गर्छ कि भन्ने भयो।
त्यसो त मान्छेहरूलाई लाएर गरिबीको चमेली बोलिदिने को छ र भनेर।
र अब यसमा के हुन्छ, एकताको कुरा के हो भने तपाईँ मैले भन्छु,
त्यसमै एमालेसँगको एकताका लागि गर्दा हुन्छ।
एक थरीले के भनिरहनु भएको छ भने टाउको टाउको प्रचण्ड र ओलीको मात्रै मिलनलाई चाहिँ हामी स्वीकार्य गर्दैनौँ है, अब चाहिँ हुँदैन, उहाँहरूलाई विश्राम लिनुपर्छ भन्ने लाइन पनि छ।
एमालेसँग अहिले समग्र हुँदैन, त्यो हुँदैन अहिले। सुन्नुहोस्, अब पहिला
तपाईँहरू यो किन भन्न सकिरहनु भएको छैन हिमाल सर? मेरो त आग्रह तपाईँहरूलाई, अब नेताको पुच्छर बढी नभन्नुहोस्।
पुच्छर होइन,
तपाईँहरूले के भन्नुहोस् भने यो हाम्रो के अरे या त कङ्ग्रेसभित्र जस्तो विद्रोह गरेर जानुहोस्, होइन भने तपाईँको ओली र प्रचण्डले चाहिँ राजनीतिबाट सन्यास या विश्राम लिँदा हुँदैन भने कोही लिनुहुन्छ?
उहाँले लिनुहुन्छ नि, उहाँले ए सुन्नुहोस् सुन्नुहोस्, होइन नि, एकता गर्दैमा उहाँहरूले नि लिडरसिप लिने अध्यक्ष हुने भन्ने छ र?
उहाँहरू त एकता गरेर झन् शक्तिशाली बन्न खोज्दै हुनुहुन्छ उहाँहरू,
छैन नि, छैन नि।
त्यसैको लागि त हो नि।
सुन्नु न, यसलाई समग्र वामपन्थी आन्दोलनलाई चाहिँ नि एउटा डोरीमा बाँध्ने काम चाहिँ कसको हो भन्दाखेरि अभिभावकत्व भएको कारणले गर्दा लिडरहरूको हो। ओलीले अलिकति त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने हो मेरो। ओलीले आजसम्म त्यस्तो गरेको मैले पाएको छैन, होइन। अरू एमाले भित्रका थुप्रै क्याडरहरू नेताहरू चाहिँ नि त्यो कुरा उठाइराख्नु भएको छ, हामी बिचमा छलफल भइरहेको पनि छ, होइन। होला नि त, एउटा मेकानिजम हामीले बनाउँ भन्ने हो कि उहाँहरूलाई गलत तारा फालौँ, होइन, उमा शेरबहादुरलाई फाले जस्तरी कङ्ग्रेसबाट फाले जस्तरी हाम्रो पनि फाल्नुपर्छ भन्नेमा छैनौँ हामी। उहाँहरूलाई पनि एउटा मर्यादामा राखेर हामी सङ्गठनमा चाहिँ नि तपाईँको अलि नयाँ ढङ्गबाट यसलाई चाहिँ नि पुनर्ताजगी गरेर लिएर जान सकिन्छ।
नेपालमा अब कम्युनिस्टहरूलाई जनताले पत्याउलान् र सर, मत देलान् र?
ए किन मत छ, कम्युनिस्टका मत छन्,
साउथ एसियामा हेर्नु त बिस्तारै कहाँ पुगिसक्यो, भारतमा हेर्नु त कम्युनिस्ट हराइसक्यो, नेपालमा पनि अब यो धेरै लामो समय जाँदैन भन्छन् है मान्छेहरूले, बढीमा बढी एक दुई चुनाव।
त्यो होइन। सुन्नुहोस्, नेपालमा अल्मलिएका मात्रै हुन्, सुन्नुहोस्, अल्मलिएका मात्रै हुन्।
अब
अहिलेको चुनावमा यिनीहरू क्लियर भएर अर्को चुनावसम्म आउँदाखेरि क्लियर भएर आउँछन्। हामीले क्लियर बनाउन सक्नुपर्छ। वामपन्थीहरूको नेपालमा मत छ, किनभने हाम्रो धरातल पनि नेपालको बाटो पनि त्यही ढङ्गको भएको कारणले गर्दाखेरि अब अल्मलिएकाहरूलाई मूलधारमा कम्युनिस्ट आन्दोलनको मूलधारमा ल्याउने कामको त्यो खालको स्ट्राटेजी कम्युनिस्टहरूले चाहिँ गर्नुपर्ने हुन्छ। कम्युनिस्टहरू एकताबद्ध हुनुपर्ने हुन्छ, कुरा भन्नु न, एकताबद्ध हुनुपर्ने हुन्छ र आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकार गरेर वास्तवमा आफ्नो वर्ग पहिचान गरेर त्यो वर्गमा चाहिँ आफू चाहिँ पुग्नुपर्ने हुन्छ। यति चाहिँ नि भयो भने मेरो विचारमा मत उल्टिन्छ,
नेपालबाट कम्युनिस्ट सिद्धिँदैन।
सिद्धिँदैन। किनभने यसले
तपाईँको अध्यक्षले किन भन्नुभयो हालै तपाईँको एउटा कार्यक्रममा नेपालमा कम्युनिस्ट सिद्ध्याउनका निम्ति देशी विदेशी धेरैहरू लागेका छन् भनेर कसलाई भन्नुभयो उहाँले?
अब त्यो त
त्यो नबुझिकन त केही उहाँले केही न केही त छनक त पाउनुभयो होला।
होइन होला, शक्ति केन्द्रहरूलाई कम्युनिस्टहरू नरुचाउने मन नपराउनेहरू होला नि त, छन् नि त, होइन। त्यो भएको भनेर कसरी हुन्छ कम्युनिस्ट सिद्धाउने, कहिले फुटाएर सिद्धाउने, कसैले चाहिँ कहिले हराएर सिद्धाउने भन्ने त हुन्छ नि त। त्यो कोसिस त भइरहेको पनि छ कि उनीहरूको चाहिँ कुरो सर्लक्क मान्ने हुनु पर्यो, होइन भने चाहिँ सिद्धाउन खोज्ने त उनीहरूको प्रयास हुने नै भइहाल्यो। तर कम्युनिस्ट सिद्धिँदैन नेपालबाट कम्युनिस्ट सिद्धिँदैन, किनभने कम्युनिस्टहरूलाई चाहिँ त्यो विचारहरूलाई विकास गर्दै लिएर जानुपर्छ कि। किन भारतको कुरा तपाईँ उठाउनु एकदम जडसूत्रीय भएर चाहिँ नि कम्युनिस्ट सिद्धिन्छ, होइन। पेरुमा त्यस्तै भयो, अहिले भारतकै कुरा तपाईँले गर्नुभयो।
नागरिकहरू सम्पन्न हुँदै गए, पैसा हुँदै गयो, उनलाई पनि विश्वास भयो कम्युनिस्टहरूले भन्दा बरु हामीलाई चाहिँ अलिकति भनौँ लिबरल भनिएका उदारवादीहरूले बढी चाहिँ गर्छन् भन्ने लाग्यो भने त त्यो पछि त तपाईँहरूको त वर्गहरू सक्यो नि होइन?
होइन, जबसम्म सामाजिक न्याय चाहिँ नि पूर्ण रूपमा कार्यान्वयन हुँदैन त्यति बेलासम्म कम्युनिस्टहरूको आवश्यकता रहन्छ।
राइट। यथा बालेनजीले 5 वर्षमा राम्रो गरिदिनु भयो भने त
हामीले साम्यवादमा कम्युनिस्ट चाहिँदैन भन्छौँ नि हामीले त, साम्यवादमा केही चाहिँदैन साम्यवाद भन्छौँ नि हामीले, तर फिलोसफी त छ नि। भने जबसम्म सामाजिक न्याय चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुँदैन यहाँ, त्यो जनताले अनुभूति गर्दैनन्, त्यति बेलासम्म कम्युनिस्ट आन्दोलनको आवश्यकता हेरेन हेरेन
नेपाली जनताले यसपटक त कुनै विचार सिद्धान्त हेरेन नि त। त्यो त कम्युनिस्ट भने पनि केही काम लागेन, कङ्ग्रेसी भने पनि के
कोही व्यक्ति के हेरे अहिले, कोही व्यक्ति हेरेन। हेर्नुहोस्, मान्छे हेर्छ नि यो राम, सुन्नुहोस्, अहिलेको
त्यो लागेन काम भन्न खोजेको क्या तपाईँको। अब त्यो को किताब पढेर बस्छ, को सिद्धान्त रटेर बस्छ भने त्यसको पछि लाग्दैन नि त मान्छेहरू। राम्रो योग्य गर्छ भन्ने विश्वास भने मान्छे ड्याङ्की ड्याङ।
चुनावमा त त्योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो भएन नि त। ल मानौँ तपाईँले अरूको छोडिदिनुहोस्, गगन थापा चाहिँ नि गएर सर्लाही गएर उठ्नुभयो, उहाँभन्दा त धेरै पटक सांसद भएको छ भने अहिले जित्ने सांसद हुनुहुन्छ नि त, होइन? त उहाँ पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, स्वतन्त्र हुनुभयो, हुँदै हुँदै आएर त अहिले घन्टीबाट उठ्नुभयो। मान्छेले त हेरे त केही हेरे त्यहाँ घन्टी हेरे कि घन्टी हेरे त्यहाँ चाहिँ कुरा भन्नु न भने हरेक ठाउँमा चाहिँ उम्मेदवारहरू यहाँ चाहिँ भाइ उनीहरू के गर्ने, कोही मतदाताले कसैलाई चाहिँ नि के गर्ने, अहिले चाहिँ नि को राम्रो को नराम्रो भन्ने भयो, जस्तो सुकै किन नहोस् त्यो चाहिँ नि घन्टी भएपछि भयो। बालेन हेरे त्यहाँ, बालेनलाई देखाए, प्रोजेक्सन गरौँ हेर्नु रविको पार्टीले चाहिँ नि बालेनलाई त्यो ढङ्गबाट चाहिँ प्रोजेक्सन गरिसकेपछि त बालेनमा घमण्ड किन आउँछ? तिमी म नभएको भए तिम्रो यत्रो सिट आउँथ्यो, मैले छुट्टै दल खोलेको भए तिम्रो यो हैसियत हुन्थ्यो, तिमी अरू पार्टीभन्दा कमी हुन्थ्यौ भन्ने कुरा त भित्रभित्र त भनेको छ भन्ने कुरा आयो नि यहाँ त। रवि पनि त एउटा चेपमा परिरहेको, उनी पनि त निल्नु न ओगल्नु पऱ्यो नि त रवि पनि। म नभएको भए तिम्रो यो हुन्थ्यो, तिम्रो हविगत के हुन्थ्यो? मैले छुट्टै दल खोलेको तिम्रो हविगत के हुन्थ्यो?
मान्छे त मतिर आउँथे,
मतिर आउँछ, मेरो कारणले हो नि यो भन्ने खालको जुन दम्म पनि बालेनसँग होला र बालेनको कारणले पनि यो स्थिति चाहिँ पैदा अहिले चाहिँ भएको हो। त्यो भएको कारणले गर्दाखेरि पनि अब पब्लिकहरूले पनि के छ भने एउटा अपेक्षा गरेका छन्। त्यो अपेक्षा धेरै भयो भने पनि विस्फोट छिटो हुँदो रहेछ। माओवादी आन्दोलन पनि त्यही त हो। हामीले पहिला त व्यवस्था सुधारौँ, संविधान ल्याउँ भन्ने हो नि हाम्रो कुरा त। पहिले समृद्धिको कुरा हामीले गरेका त थिएनौँ क्या।
मान्छेलाई लाग्यो स्विजरल्यान्ड बनाइहाल्छ, ए सिङ्गापुरै बनाइदिन्छ हाल्छ भन्ने के काया प्लटै हुन्छ।
पहिला संविधानै बनाउनु पर्यो नेपाल, पहिला त संविधानै नीति नै बन्नु पर्यो भन्ने हो नि त हाम्रो त। नीति बनाउन अब 10 वर्ष लाग्यो।
पब्लिकको अपेक्षा बढी थियो नि त, जस्तो अहिलेको सरकारसँग बढी छ नि त, 2/3 दिएको छ भने।
ओहो, अब यो सरकारले त त्यो नीति त बनाउनै पर्दैन नि, अरू त संविधानको निम्ति त मर्नै पर्दैन नि त, यहाँ त भइसक्यो नि त, त्यतातर्फ जानु पर्दैन, अब त समृद्धिको कुरा गरे हुन्छ नि त भने अहिले पनि अपेक्षा त्यस्तै छ, यिनीसँग अझ बढी होला, घटी छैन। हेर्नुहोस् त्यो अपेक्षा उनीहरू रोजगारी हरेक घर घरमा रोजगारीको अपेक्षा
तर यो सरकारले जस्तो केही प्रशासनिक सुधार त गरेको छ नि होइन, 100 डेज हामी प्रशासनिक सुधार गर्छौँ भनेको छ। त्यसमध्ये अब तपाईँको यो लाइसेन्सदेखि राजधानीदेखि लिएर के केमा त सुधारै भएको देखिन्छ नि त भने कामलाई फास्ट ट्र्याकमा उहाँहरूले गरिरहनु भएको छ नि,
होइन, ठिक छ। केही सुधारहरू यो त यो नै सेवाहरू चाहिँ नि त अहिले बिस्तारै बिस्तारै चाहिँ नि रेडियो हुँदै आएको थियो होइन, भ्रष्टाचारलाई पनि नियन्त्रण गर्ने कुरा हुँदै आएको थियो।
जनतालाई पाउने सेवा त अलिक प्रभावकारी भएको छ।
पहिला पहिला एउटा चाहिँ आइजिपी भयो भने अथवा ट्राफिक प्रमुख भयो भने एकचोटि 7 दिन चाहिँ नि एकदम ट्राफिक चाहिँ नि भने जस्तो हुन्छ कि हामीले त अनुभूति गर्छौँ जान, अनि हप्ता दिन 10 दिनपछि फेरि धमक धमक गर्छ, उसले झर्दै जान्छ, यस्तै रहेछ भन्ने हुन्छ होइन, उसको पहुँच पनि नहुन सक्छ त्यो नेटवर्किङ होइन भने यो पनि के हुनु पर्यो होस्, त्यस्तो नहोस्, त्यस्तो नहोस् र एकदम चाहिँ नि निष्ठापूर्वक चाहिँ नि उनीहरू अगाडि षड्यन्त्र यहाँ नहोस्, नबोल्ने षड्यन्त्र गर्ने भयो भने पनि त कसैले सहँदैन नि त, नबोली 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 षड्यन्त्र भयो भने त कसैले सहनेवाला केही पनि छैन नि त्यहाँ त।
नयाँ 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 भएको बेला उसले तमक झमक गर्छ नि, तर बिस्तारै उसले छोड्दै जान्छ।
भन्दा उहाँले चाहिँ नि अहिले सदनमा आएर आफूले यो मुलुकलाई कतातर्फ डोराउन चाहन्छु भन्ने चाहिँ कुरा स्पष्ट उहाँले त्यहाँ राख्नुपर्छ र अपिल गर्नुपर्छ। त्यहाँ अपिल गर्नु भनेको संसदलाई मात्रै गर्ने होइन कि दुनियाँ देश जनतालाई चाहिँ नि उहाँले अपिल गर्ने कुरा हो कि।
हस्, thank you, समय दिनुभयो, धन्यवाद।
Thank you यहाँलाई।
हिमाल शर्मा आजको यो अङ्कमा संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।